हेलो, गुड मर्निङ, छेचेलो, नमस्कार। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ 4 तारिक जनवरी है। र आज चाहिँ हाम्रो गाउँमा हाम्रो समाजको पिकनिक छ। पिकनिक भनौँ है, पिकनिक भन्छौँ, तर एक्चुली आज चाहिँ के छ भने समाजले हाम्रो सम्पूर्ण मेम्बर्सहरूलाई पार्टी दिन्छ है। हामी कहीँ जाने होइन है, कुनै लोकेसनमा गएर, स्पटमा गएर पिकनिक गर्ने त हुँदैन, त्यस्तो त हुँदैन। तर हाम्रो चाहिँ के गर्छ भने गाउँमै एउटा जग्गामा, समाज भवनमा नभए हलमा कहीँनिर हाम्रो समाजको सम्पूर्ण सदस्यहरूलाई पार्टी दिने गर्छ है, सालमा एकपल्ट। जेनरली यो चाहिँ 1st of ज्यानमा नै हुने गर्छ, नभए 31st or 1st of ज्यानमा हुन्छ, तर योपालि चाहिँ 4 तारिक गर्ने भनेर सल्लाह भएको थियो र आज चाहिँ हाम्रो पार्टी छ। र समाजको पार्टी सँगसँगै हाम्रो समाजले चाहिँ एउटा ब्लड डोनेसन क्याम्प अर्गनाइज गर्नुभएको छ है। र आज चाहिँ सम्पूर्ण मिरिकको छवटा गाउँको समाजहरूलाई, समाजका सदस्यहरूलाई बोलाएर, जो जो पनि ब्लड डोनेट गर्नु इच्छुक हुनुहुन्छ उहाँहरूलाई बोलाएर है, र हाम्रो समाजका सदस्य, सम्पूर्ण सदस्यहरूले पनि ब्लड डोनेट गर्ने एउटा जमर्को गरेका छौँ। र अब चाहिँ म पनि त्यहाँ माथि ब्लड डोनेसन क्याम्पमा जान्छु र त्यहाँ पार्टीको दृश्य पनि म तपाईँहरूलाई देखाउनेछु, ब्लड डोनेसन क्याम्पको पनि दृश्य म तपाईँहरूलाई देखाउनेछु है। र मेरो पनि यहाँ रिजोर्टमा आज एउटा बुकिङ थियो। त्यो बुकिङ चाहिँ कसको भन्दाखेरि Indian Ex Paramilitary Welfare Association है, रिटायर्ड पर्सनल्सहरूको, रिटायर्ड आर्मी पर्सनल्सहरूको एसोसिएसनको मिटिङ थियो। एकजना मेरो राम्रो, एकदमै राम्रो चिनाजाना सर हुनुहुन्छ, अजय सर, र उहाँको एसोसिएसनको है, उहाँको सर्कलको फ्रेन्ड्सहरू लिएर आउनुहुँदैछ उहाँ। र आज चाहिँ यहाँ हाम्रो गेस्टहरू आउनुभएको छ। उहाँहरू इन्डियन एक्स प्यारामिलिट्री वेलफेयर एसोसिएसनबाट आउनुभएको, उहाँहरू रिटायर्ड पर्सनल्सहरू हुनुहुन्छ, सबै हाम्रो प्यारामिलिट्रीकोहरू हुनुहुन्छ र उहाँहरू आज आउनुभएको छ र उहाँहरू पनि यहाँ इन्जोय गर्नुहुँदैछ, बसिराख्नु भएको छ है। यहाँ हाम्रो सरहरू हुनुहुन्छ, आउनुभएको छ। सर, मजा आइरहेको छ सर है, न्यानै छ माथि दार्जिलिङभन्दा त, हजुर, दार्जिलिङभन्दा न्यानो पनि छ सर है। हजुर। इन्डियन एक्स प्यारामिलिट्री वेलफेयर एसोसिएसनबाट आउनुभएको सरहरू चाहिँ। ल। यहाँ चाहिँ हाम्रो अजय सर हुनुहुन्छ, उहाँ त आइ नै रहनुहुन्छ यहाँ, एकदमै मेरो राम्रो चिनाजाना। Hello sir.
Hello, hello. यो हाम्रो अब नास्ता सुरु हुँदैछ।
हजुर।
यो फौजीहरू हो सबै, एक्सहरू, रिटायरमेन्टहरू।
भाइ, अहिले स्पिकर त्यो उलाइदेऊ ल।
हुन्छ, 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 हुन्छ।
रिटायर भएर नि हामी चाहिँ यसो अलिकति फौजी सबै एकट्ठा भएर हामी
सबै हामी एक्स सर्भिसम्यानहरू।
आज हामी मनोरञ्जन गर्नुको लागि आएका छौँ 2026को लागि। तपाईँहरूलाई सबैलाई, हेर्नेहरूलाई सबैलाई ह्याप्पी न्यु इयर, शुभकामना होस्। राम्रोसँग बितोस् 2026।
Thank you sir, thank you, thank you. गएँ ल बेबी, ल म ल। अब चाहिँ म है रिजोर्टबाट निक्लेको, भर्खर नास्ता गरिसकेँ र ब्रेकफास्ट गरेर चाहिँ म चाहिँ यहाँबाट निक्लेको। अब घरमा एकछिन गएर, घरमा रेडी भएर चाहिँ म फेरि हलमा जान्छु है। आज ब्लड डोनेसन छ। अब म पनि आज चाहिँ ब्लड डोनेट गरौँ भनेको र अब गएर हलको दृश्य के कस्तो रहनेछ म तपाईँहरूलाई देखाउनेछु है। र अब चाहिँ हामी हलमा जाने है। हलमा हाम्रो प्रोग्राम छ। अघि नै तपाईँलाई भनिसकेँ, हाम्रो ब्लड डोनेसन क्याम्प र आज हाम्रो पार्टी छ समाजको। र म अब रेडी भइसकेँ। यो हाम्रो है समाजको टी सर्ट हो र कुनै पनि प्रोग्राम हुँदा, कुनै पनि इभेन्ट हुँदा हामीले यो टी सर्ट लगाउनु पर्ने हुन्छ है। चाहे त्यो बिहा होस्, मरौ होस्, पूजा होस् अथवा समाजले अर्गनाइज गरेको कुनै पनि एक्टिभिटिज होस् है, स्पोर्ट्स एक्टिभिटी, कल्चरल एक्टिभिटी अथवा कुनै पनि इभेन्ट है, अर्गनाइज गरेको छ भने चाहिँ हामीले यो टी सर्ट लगाउनु पर्ने हुनेछ। र त्यसले गर्दाखेरि आज पनि हाम्रो एउटा इभेन्ट छ, आज ब्लड डोनेसन क्याम्प छ, आज हाम्रो पार्टी पनि छ। त्यसैले गर्दा मैले पनि यो टी सर्ट लगाएको है। सम्पूर्ण सदस्यहरूले लगाउनुहुन्छ यो टी सर्ट। पछाडि देख्न सक्नुहुन्छ तपाईँले, हाम्रो समाजको लोगो पनि छ यहाँ, लोगो छ र अगाडि पनि लोगो छ, ब्लू कलरको टी सर्ट छ, एकदमै दामी टी सर्ट छ।
र अहिले चाहिँ म हल आइपुगेँ है। ढिलो भयो, केटाहरूले कराउँदैछ, कहाँ छस् भनेर सोधेको सोधेको छ। यो चाहिँ रेजिस्ट्रेसन काउन्टर यहाँ चाहिँ है। र यहाँ मेरो हाम्रो जोजो हुनुहुन्छ, हाम्रो छुदेन जोजो, मेरो मामाको छोरा हुनुहुन्छ उहाँ। र उहाँ चाहिँ इडेन हस्पिटलमै यो ब्लड ब्याङ्कमा हुनुहुन्छ जोजो पनि है, ब्लड ब्याङ्कमै है, ब्लड ब्याङ्कमा हुनुहुन्छ हाम्रो जोजो। र उहाँसँग नै कन्ट्याक्ट गरेर उहाँले नै सबै कुरो म्यानेज गरिदिनु भएको हो। हाम्रो सम्पूर्ण सदस्यहरू यहाँ हुनुहुन्छ, प्रेसिडेन्ट साहब हुनुहुन्छ यहाँ, मेरो बाबा हुनुहुन्छ यहाँ। र यहाँ आङीहरू, यो बफेमा चाहिँ आङीहरू हुनुहुन्छ। यहाँ चाहिँ मेरो दादा राजा दादा, ललित गुरुङ दादा है, उहाँ पनि हामीसँग सामेल हुन आज आउनुभएको छ है। र उहाँ पनि फेरि अब उहाँ चाहिँ के भन्दा उहाँ पनि टुरिज्म इन्डस्ट्रीमा एकदमै चासो राख्नुहुन्छ है। एक दिन उहाँको प्रपर्टी पनि लान्छु, अन्डर कन्स्ट्रक्सन छ उहाँको पनि, एकदमै दामी लोकेसनमा छ प्रपर्टी। अनि आज चाहिँ उहाँ फेरि यहाँ त्यसै घुम्नु आउनुभएको होइन, हाम्रो स्पेसल गेस्ट भएर आउनुभएको नि। उहाँ चाहिँ मान्छेले देख्दा चाहिँ अलिक ए, यो मान्छे त रौडे रौडे छ भनेर एटिट्युड त्यस्तो खालको छ दादाको नेचर है। तर एकदमै यति साह्रो हेल्पफुल मान्छे चाहिँ हतपत पाउँदैन। उहाँले हाम्रो रेजर्टको है, मेरो रेजर्टको रेजिस्ट्रेसनको लागि यस्तो डरलाग्दो विदाउट एनी इन्ट्रेस्ट उहाँले मलाई हेल्प गर्नुभएको रेजिस्ट्रेसनको लागि। र अहिले हाम्रो समाजलाई रेजिस्टर गराउनु उहाँले यति डरलाग्दो हाम्रो सदस्यहरूभन्दा बेसी इन्ट्रेस्ट उहाँको थियो र उहाँलाई एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु म पनि। र हाम्रो सम्पूर्ण समाज पनि है, सदस्यहरू, एक्जिक्युटिभ मेम्बरहरू एकदमै थ्याङ्कफुल हुनुहुन्छ उहाँदेखि। र आज उहाँलाई त्यसैले गर्दा हाम्रो खुसीमा सामेल भइदिनुहोस् भनेर उहाँलाई आज हामीले बोलाएको है त।
अजम्बरी बाल परिवार युथ क्लब समाज, निम्न कलेज भेली, चियाबारी, मिलिक, हुलाक धोद्रिया, जिल्ला दार्जिलिङ, पञ्जीकृत सङ्ख्या S0053985। सम्वर्धना पत्र, सेवामा श्रीमान राजा गुरुङ, धोद्रिया निजग्राम, जिल्ला दार्जिलिङ। सर्वप्रथम उहाँलाई हामीले एउटा ढाकाको टोपी पनि ल्याएको छौँ र उक्त टोपी हाम्रा श्रद्धेय काका श्रीमान विनोद गुरुङज्यूको बाहुलीबाट पहिराइदिनुहुन्छ भन्ने म यहाँबाट अनुरोध गर्दै।
अलिक जोडले मार्नुहोस् है।
र यो सम्वर्धना पत्र पनि हाम्रा श्रद्धेय काका श्रीमान विनोद गुरुङकै बाहुलीबाट प्रदान गरिदिनुहुन्छ अनुरोध राख्दै। र फेरि पनि उहाँलाई हामी सम्पूर्ण मिली अजम्बरी बाल परिवारको तर्फबाट एकदमै धन्यवाद ज्ञापन गर्दै, हामीलाई जुन यो ऋण लगाउनु भएको छ, यसको हामी तपाईँलाई आजीवन कदर गर्नेछौँ भन्दै हामी फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
र एउटा है कोइन्सिडेन्ट भनौँ, आजको यो ब्लड डोनेसन क्याम्पमा ब्लड डोनेट गर्ने फर्स्ट क्यान्डिडेट चाहिँ मै रहेछु है। सो हेर्दै जानु होला है, मैले ब्लड डोनेट गरेको म हजुरलाई देखाउने छु म।
कुशल गुरुङ। सेकेन्डमा हाम्रो ज्वाइँ हुनुहुन्छ, सेकेन्ड ब्लड डोनर, उहाँ कालिम्पोङबाट हुनुहुन्छ। उहाँले आफ्नो ब्लड डोनेट गर्नको लागि यहाँ आइदिनु भएको छ।
अजम्बरी बाल परिवार युथ क्लबको दोस्रो डोनर लक्ष्मण छेत्री भाइ, उहाँले डोनेट गर्नुहुँदैछ। मैले पनि ब्लड डोनेट गर्ने सोचेको थिएँ, तर भएन, मलाई सुगर पेसेन्ट भएकोले गर्दा अहिले हेर्छु। र यो चाहिँ छोराको उयसबाट म चाहिँ क्यामेराम्यान भएर खिचिदिँदैछु।
हाम्रो यहाँ म्याडम रुमी गुरुङ हुनुहुन्छ, उहाँले पनि अहिले ब्लड डोनेट गरेर बसिरहनु भएको छ। र उहाँ चाहिँ हाम्रो समाजको पहिलाको सेक्रेटरी पनि हुनुहुन्छ है, फर्स्ट लेडी एक्जिक्युटिभ मेम्बर हुनुहुन्थ्यो है, र उहाँलाई पनि धन्यवाद छ। चन्द्र कुमार गुरुङज्यू, उहाँ पनि रेडी भइसक्नु भएको छ ब्लड डोनेट गर्नलाई। हामी माझ आज स्पेसल गेस्ट पनि हुनुहुन्छ, बिचरा उहाँ धोत्रेबाट ब्लड डोनेट गर्नु आउनुभएको हाम्रो दादा है। चन्दन भाइ, आज फर्स्ट टाइम आँट गरे यसले पनि, अघि मानेको थिएन। चन्द्रज्योति परिवारबाट पनि हाम्रो मामा आउनुभएको छ। प्रगति सङ्घ गुरुङ गाउँबाट भाइ आउनुभएको छ। जुनकिरीबाट पनि बहिनी आउनुभएको छ यहाँ। यहाँ हाम्रो शैलेन्द्र गुरुङज्यू पनि आउनुभएको छ। उहाँले पनि भर्खरै मात्रै ब्लड डोनेट गरेर उहाँलाई यो सिन्दुर लगाइदिनु हुँदैछ। प्रायः सबै गाउँका समाजहरूबाट नै आज पार्टिसिपेट गर्नु आउनुहुँदैछ है, र खुसी लागिरहेछ। सबैले हामीले यो उठाएको इनिसिएटिभमा साथ दिनुभयो हुँदैछ है। र मैले पनि भर्खरै है ब्लड डोनेट गरिसकेँ त, हजुरहरूले देख्नुभयो अघि नै है। र यो चिनो बोकेर अब केटाहरू भएकोमा पनि जान्छु। माथि हाम्रो समाज भवनमा केटाहरूले चाहिँ खाना पकाउँदैछ। र म पनि अब एकछिन है समाज भवनमा पुगेर आउनु पऱ्यो। र खुन दिनु है, ब्लड डोनेट गर्नु पनि सौभाग्य हो जस्तो मलाई लाग्छ। किनभने ब्लड दिनु यसो मान्छेले भन्दाखेरि एउटा कसैको ज्यान बाँच्छ भनेर मात्र पनि होइन, मान्छेको भाग्यमा पनि हुनुपर्छ जस्तो लाग्यो म। किनभने अब हो, मैले खुन दिएर कसैको ज्यान बाँच्छ अथवा कसैलाई सहयोग हुन्छ, त्यो बेग्लै कुरा हो। र कुरा के हो भन्दाखेरि खुन दिनु चाहिँ कसरी सौभाग्य हो भनेर भन्दाखेरि अरूको ज्यान बचाउनु होइन, अरूलाई सघाउनु, हेल्प गर्नु चाहिँ भाग्यमा लेखेको हुनुपर्छ। जसरी आज मैले खुन दिएँ, कसरी भन्दाखेरि म हेल्दी थिएँ, मेरो ब्लड प्रेसर पनि नर्मल थियो, न त मैले कुनै बिमारीको दबाई खाँदै थिएँ होइन, एन्टिबायोटिक्सहरू खाएको थिइनँ, खानु परेको थिएन। भगवान्को कृपाले गर्दा हेल्दी छु, वेट पनि पुग्यो, प्रेसर पनि ठिकै छ र मैले आज ब्लड दिनु पाएँ है। तर कतिपय यस्तो हुनुहुन्छ, इच्छा छ उहाँहरूलाई होइन, उहाँहरूले पनि कसैको मद्दत, कसैको हेल्प गर्नु चाहनुहुन्छ, तर उहाँहरूले दिनु सक्नु भएको छैन। किन भन्दाखेरि है, बिमारी छ, high blood pressure, low blood pressure, diabetes होइन, एउटा हेल्थ है फिट भएर अब ब्लड डोनेट गर्नु पाउनु पनि एउटा सौभाग्य हो र आफूलाई म है भाग्यमानी ठान्छु। समाजघरमा चाहिँ केटाहरूले खानापिनाको बन्दोबस्त गर्दैछ। एकछिन यहाँ पनि हेरिराखौँ भनेर यहाँ चाहिँ केटाहरूले ल, ल, yes, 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 yes. आमा। के पनि गर्छ? पनि हुँदो रहेछ। यो चाहिँ हाम्रो समाज भवन हो र खानापिना चाहिँ केटाहरूले यहाँ पकाउँदैछ है। प्रोग्राम चाहिँ तल हुँदैछ। यहाँ अहिले तल प्रोग्राम मोटामोटी तल सकेर चाहिँ सबैजना यहाँ खानापिनाको लागि, चियापानीको लागि चाहिँ यतै आउनुहुन्छ है। यहाँ भिडभाडको साथमा है, आज यहाँ हाम्रो समाजको न्यु इयर सेलिब्रेसन भनौँ न है, न्यु इयर सेलिब्रेसन हुँदैछ।
खानापिना पकाउँदैछ, खाना पकाइसक्यो, खानाहरू पनि पाकिसकेछ। के के पाक्यो साथीभाइ हो? भात पाक्यो, मासु पाक्यो, भात मात्रै छ। ए, हाम्रो कुक हो है, सेफ हो यहाँ, हेड कुक हो, हेड कुक सेफ हो नि, ऊ त कहाँ हेड कुक मात्रै हो त। र अब म पनि खाना खाइहालेँ हो, काम सकेको होला जस्तो लाग्दैछ। अब म पनि लाग्नु पऱ्यो, तल गेस्ट छ हो, उनीहरूलाई पनि बिचरा हेर्नु पऱ्यो। त्यसैले गर्दा अब म चाहिँ यहाँबाट निस्किन्छु है।